नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। चन्द नेकपाको बन्दले देशभरकै जनजीवन आंशिक प्रभावित, ठाउँ ठाउँमा बम भेटिँदा सर्वसाधारण त्रसित।
चन्द नेकपाको गतिविधि आतंककारी भएको प्रधानमन्त्रीको ठहर। गृहमन्त्री भन्छन् विस्फोटमा मृत्यु भएका नागरिक होइनन्।
जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन्।
आर्थिक वर्षको अन्त्यसम्ममा 7% आर्थिक वृद्धि कायम हुने अर्थमन्त्रीको दावी। प्रति व्यक्ति आय 1,17,000 पुग्ने।
बजेटले कुल राष्ट्रिय उत्पादनको 20% बिन्दु नाघेको छ।
संसदमा पेश गरेको कुनै पनि विधेयक फिर्ता नहुने नेकपा अध्यक्ष दाहालको दावी। सञ्चार मन्त्री भन्छन् विधेयकको विरोधीहरू एनजीओबाट परिचालित।
प्रेस फ्रिडमको विषय हुन सक्दैन।
सगरमाथा सफाई अभियानका क्रममा 11 टन फोहोर सङ्कलन, अझै केही शवहरू रहेको अनुमान।
युरोपेली संघको संसदीय निर्वाचनको मतगणना जारी। प्रारम्भिक परिणाम अनुसार साना दल अगाडि।
र प्रधानमन्त्री कप क्रिकेटमा सशस्त्र प्रहरीको लगातार दोस्रो जित। अर्को खेलमा प्रदेश 3 द्वारा प्रदेश 5 6 विकेटले पराजित। प्रभा, नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आफ्नो कार्यकर्ताको मृत्यु भएको विरोधमा चाहिँ आज नेपाल बन्दको आह्वान गरेको थियो। नेपाल बन्दको प्रभाव भने उपत्यकामा आंशिक रूपमा परेको छ भने बाहिरी जिल्लाहरूमा चाहिँ पूर्ण रूपमा बन्द भएका छन्।
हो सुभाष, र त्यसैगरी ठाउँ ठाउँमा बमहरू भेटिँदा सर्वसाधारणहरू त्रसित बनेका छन्।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौं बन्दले जनजीवन प्रभावित सम्बन्धी प्रसङ्गबाट। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दका कारण उपत्यकामा आंशिक प्रभाव परेको छ। शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द रहेका छन् भने सार्वजनिक सवारी पनि विगतका बन्दभन्दा निकै कम चलेका छन्।
प्रहरीको गोलीबाट भोजपुरमा आफ्ना कार्यकर्ता तीर्थ घिमिरेको मृत्यु भएको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको समूहले नेपाल बन्दको आह्वान गरेको थियो। निर्बाध रूपमा सवारी नचल्दा बिहानैदेखि उपत्यकाको जनजीवन प्रभावित भएको थियो। सीमित मात्रामा मात्र सवारी साधन चलेका थिए।
मर्का त परिरहेछ नि, हामी त बिहान बेलुका कमाएर खानुपर्ने मान्छे होइन। अब जाने ठाउँमा जानु पाएको छैन, काम गर्न जाने हो अनि काम गरेर खान पाउँदैन हामीलाई, अब त्यही त हो नि।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकाको सवारी आवागमन सोमबार बिहानैदेखि केही प्रभावित भएको छ। सडकमा सवारी गुडिरहेको भए पनि अन्य दिनभन्दा कम सवारी चलेको महाशाखाको भनाइ छ। उपत्यकामा सीमित सवारी साधन चलेको भए पनि उपत्यका बाहिर जाने सवारी साधनहरू भने पूर्ण रूपमा प्रभावित भएका थिए।
गाह्रो त पर्यो, किनभने मेरो त अब 30 तारिकको फ्लाइट छ। अब घरमा घर परिवार भेट्न जान लागेको, अब गाडी नै बन्द छ। अब नेपालको सिस्टम के हो यस्तो?
बन्दको प्रभाव उपत्यकाका शैक्षिक संस्थाहरूमा भने पूर्ण रूपमा परेको थियो। आइतबार उपत्यकामा श्रृङ्खलाबद्ध बम विस्फोटपछि सरकारले सुरक्षा व्यवस्था मजबुत पारेको भन्दै सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गरे पनि बन्दको त्रास उपत्यकामा देखिएको थियो। सोमबार ललितपुरको सातदोबाटो चोक नजिकै प्रेसर कुकर बम सेनाको टोलीले निष्क्रिय बनाएको थियो।
सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आह्वान गरेको बन्दको प्रभाव उपत्यकामा आंशिक देखिएको छ। विगतमा चन्द समूहले बन्दको आह्वान पटक पटक गरे पनि उपत्यकामा खासै प्रभाव परेको थिएन। तर आइतबार उपत्यकालाई लक्षित गरेर श्रृङ्खलाबद्ध बम विस्फोट गराएसँगै सोमबारको बन्दले विगतको भन्दा केही प्रभाव देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथ सरोज भट्टराई, काठमाडौँ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको आह्वानमा भएको नेपाल बन्दको कारण देशभरको जनजीवन प्रभावित भएको छ। सोमबार आह्वान गरेको बन्दको प्रभाव उपत्यका बाहिरका जिल्लाहरूमा भने बढी देखिएको छ।
नेत्रविक्रम चन्द नेतृत्वको समूहले सोमबार आह्वान गरेको बन्दको प्रभाव उपत्यका बाहिरका जिल्लाहरूमा प्रभावित हुन पुग्यो। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार साँझ यता 5 स्थानमा विस्फोट भएको छ भने 12 स्थानमा बमलाई निष्क्रिय बनाइएको छ।
यसैगरी 23 ठाउँमा शङ्कास्पद वस्तु फेला परेका छन्। सेनाको डिस्पोजल टोलीले कास्की, दार्चुला, ललितपुर, नवलपरासी, मकवानपुर लगायत जिल्लामा बम डिस्पोज गरेको छ। यसैगरी झापा, धादिङ, तनहुँ, मोरङ, स्याङ्जा, दार्चुला, कास्की, बैतडी, सुनसरी, भक्तपुर, रौतहट, सिन्धुली, अर्घखाँची, बागलुङ लगायत जिल्लामा शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। मकवानपुरको चौकी टोलमा ना 7 ख 9493 नम्बरको मिनी ट्रक र खानी गाउँमा ना 6 ख 8007 नम्बरको ट्रकमा आगजनी भएको छ। यसैगरी बन्दकर्ताले सुर्खेतको गोचे खोलामा ना 2 ख 7444 नम्बरको बसमा पनि चन्दका कार्यकर्ताहरूले आगजनी गरेका थिए। चालक, सहचालक र बस धनीलाई झारेर बन्दकर्ताले पेट्रोल छर्केर आगजनी गरेका हुन्। नवलपरासीको अरुण खोला नजिकै लु 2 ख 108 नम्बरको ट्रकमा पेट्रोल बम प्रहार गर्दा ट्रक चालक घाइते भएका छन्। त्यसैगरी बाराको जितपुर सिमरा 3 बजनीमा AP 31 X 6316 नम्बरको पेट्रोलियम पाइपलाइनका लागि पाइप बोकेर आएको ट्रकमा पनि आगजनी भएको छ। राजमार्ग अन्तर्गत तनहुको बन्दीपुरको नाहला र ब्यास नगरपालिकाको मुसी खोलामा राखिएको बम पनि सेनाले निष्क्रिय बनाएको थियो। राजमार्गमा बम फेला परेपछि उपत्यकाबाट बाहिर जाने कुनै पनि सवारी साधन चलेका थिएनन्, जसले गर्दा राजमार्ग सुनसान भएको थियो।
सुभाष, हिजो विस्फोटमा मृत्यु भएकाहरू नागरिक होइनन् भनेर गृहमन्त्री रामबहादुर थापाले बताएका छन्।
पक्कै पनि प्रभा, उनको त्यो अभिव्यक्तिले चाहिँ आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आपत्ति जनाएका छन् र यस सम्बन्धी थप खबर। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले आइतबार भएको विस्फोटमा नागरिकको मृत्यु नभई नेत्र विक्रम चन्दका कार्यकर्ताको निधन भएको बताएका छन्। गृहमन्त्री थापाको उक्त भनाइप्रति सांसदहरूले भने आपत्ति जनाए। सांसदहरूले विस्फोटनमा ज्यान गुमाउने नेपाली नागरिक नभए कुन देशका नागरिक हुन् भनी प्रश्न पनि गरे।
प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै गृहमन्त्री थापाले राजधानीमा भएको विस्फोटबाट मृत्यु हुनेहरू नागरिक नभई नेत्रविक्रम चन्द समूहका कार्यकर्ताहरू भएको बताएका थिए। उनले चन्द नेतृत्वको समूहले जनसेनाको रूपमा 4 कम्पनी निर्माण गरेको दावी गरेका छन्।
अहिले जो मृत्यु भएको छ यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन्।
सांसदहरूले गृहमन्त्री थापाको उक्त भनाइको प्रतिवाद गरेका थिए। कंग्रेस सांसद पुष्पा भूषालले नेपाली नागरिक नभए घटनामा मारिने कुन देशका नागरिक हुन् भनी गृहमन्त्रीलाई प्रति प्रश्न गरिन्।
घटनामा 4 जना जुन मृतक भएका हुन् उनीहरू नेपाली नागरिक होइनन्, जनता होइनन् भन्नुभयो। ती को हुन् भन्ने कुरा पनि यस सदनमा म जानकारी चाहन्छु।
कंग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले गृहमन्त्री थापालाई हिजोका आफ्ना दिन सम्झिन आग्रह गर्दै नेपालीलाई थप दुःख नदिन आग्रह गरे।
बाँचे सत्तामा पुगिन्छ, मरे नागरिकता जान्छ भन्ने गृहमन्त्रीको भनाइबाट समस्या समाधान हुँदैन। सशस्त्र द्वन्द्वमा बाँचे सत्तामा पुगिन्छ, मरे नागरिकता जान्छ भन्ने गृहमन्त्रीको भनाइबाट समस्या समाधान हुँदैन। गम्भीर बन्नुहोस्, हिजोका आफ्ना दिन सम्झिनुहोस्, भोलि नेपालीलाई थप दुःख नदिनुहोस्।
सत्तारूढ नेकपाकी सांसद शान्ता चौधरीले शान्ति सुरक्षाको प्रत्याभूतिका लागि ठोस कदम चाल्न सरकारको ध्यानाकर्षण गराइन्।
दिनदहाडै बम पड्काएर मान्छे मार्ने अवस्थाको अन्त्य गर्न सरकारले ठोस कदम चाल्नुपर्ने अवस्था देखेको छु। तसर्थ म यसतर्फ सरकार।
बम काण्डले सबैलाई तत्कालीन माओवादीको झल्को दिलाएको भन्दै वार्ता मार्फत समस्याको समाधान खोज्न संसदहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। सांसदहरूले राजनीतिक स्थायित्व र स्थिरको जतिसुकै नारा लगाए पनि राजनीतिक समस्या अझै रहेको भन्दै त्यसलाई स्वीकार गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।
यति राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द नेतृत्वको समूहको गतिविधि आतंककारी भएको उल्लेख गर्दै सरकार त्यसलाई नियन्त्रण गर्न दृढ रहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको 19औं वार्षिकोत्सव कार्यक्रममा उनले चन्द नेतृत्वको समूहको काम के हो भनी प्रश्न पनि गरे। चन्द नेतृत्वको समूहले गैर कानुनी, अमानवीय, आतंककारी गतिविधि गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यस्ता गतिविधिलाई सरकारले नियन्त्रणमा लिनु परेको पनि स्पष्ट पारे।
कुन उद्देश्य, कसलाई ताकेको, कसलाई भनेको, कोसँगको आक्रोश, केमा विरोध, चाहिएको के हो? म त्यही आतंककारी समूहलाई सोधिराखेको छु, तिमीहरूको माग के हो?
प्रधानमन्त्री ओलीले सिलिन्डर बम हानेर आतंकित पार्ने र लुटपाटका लागि क्रान्तिको नाम लिने कार्य मानव अधिकारका लागि समेत खतरनाक पक्ष भएको बताए। उनले प्रेस स्वतन्त्रताको सम्बन्धमा संविधानले व्यवस्था गरे भन्दा सरकार एक अक्षर पनि तलमाथि नगर्ने जानकारी दिए। पत्रकारितामा कतिपय विसङ्गति देखिएको भन्दै प्रधानमन्त्री ओलीले त्यसमा सुधार गर्नुपर्ने बताए। आइतबार साँझ सुकेधारा नजिकै भएको बम विस्फोटमा परी ज्यान गुमाएका दुईजनाको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। विस्फोटमा परी ज्यान गुमाएका कालीकोटका देउराम विक र अर्को पहिचान हुन नसकेको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको हो।
आइतबार सुकेधारा नजिकै एक सैलुनमा भएको बम विस्फोटमा परी ज्यान गुमाउने मध्ये एकजनाको घटनास्थलमा र दुईजनाको अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको थियो। अस्पताल लैजाने क्रममा मृत्यु भएका दुईजनाको शव परीक्षणका लागि सोमबार त्रिवी शिक्षण अस्पताल पठाइएको छ। घाइतेमध्ये कालीकोटका 27 वर्षीय देउराम विक र पहिचान हुन नसकेको एक शवलाई परीक्षणका लागि शिक्षण अस्पताल पठाइएको हो। विस्फोटमा परी गम्भीर घाइते अन्य तीनजनाको ओम अस्पतालको सघन कक्षमा उपचार भइरहेको छ। उनीहरूको अवस्था गम्भीर रहेको अस्पताल प्रशासनले जनाएको छ। उपचारमा रहेका घाइतेहरूको अहिलेसम्म पहिचान हुन सकेको छैन। यता सरकारले विस्फोटनमा परी ज्यान गुमाएका तीनैजना नेत्र विक्रम चन्द समूहका कार्यकर्ता भएको बताए पनि मृतकका आफन्तले भने उनीहरू कुनै पार्टीसँग आबद्ध नभएको बताउँछ।
अङ्कल चाहिँ यतै जब गर्नुहुन्थ्यो अनि उहाँ सैलुनमा हुनुहुन्थ्यो। अब सैलुनमा जाँदाखेरि ढौँ पनि भर्खर काट्यो, अब पोस्टमार्टम गर्दा पनि थाहा हुन्छ होला, सरहरूले पनि देख्नुभयो होला। मलाई यस्तो कुरा जानकारी अङ्कल जब गर्दै हुनुहुन्थ्यो होइन, फ्यामिली नै अङ्कलको यतै छ।
मेरो दाइ हुनुहुन्छ होइन, त्यो पार्टीप्रति आस्थामान त जस्तो लाग्दैन होइन, हुनुहुन्न थियो, यहीँ आफ्नै काममा फ्यामिली लिएर पालिराख्नु भएको मान्छे होइन, काम गरेर खाने मान्छे।
घटना घटेको 24 घण्टा बित्दा पनि घाइतेहरूको आफन्त अस्पताल नपुगेकाले उनीहरूको अझै पहिचान हुन नसकेको अस्पतालले जानकारी दिएको छ। घाइते तीनैजनाको शल्यक्रिया पश्चात सघन कक्षमा उपचार भइरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चन्द नेकपाको बन्दले देशभरकै जनजीवन आंशिक प्रभावित, ठाउँ ठाउँमा बम भेटिँदा सर्वसाधारण त्रसित।
चन्द नेकपाको गतिविधि आतंककारी भएको प्रधानमन्त्रीको ठहर। गृहमन्त्री भन्छन् विस्फोटमा मृत्यु भएका नागरिक होइनन्।
जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन्।
आर्थिक वर्षको अन्त्यसम्ममा 7% आर्थिक वृद्धि कायम हुने अर्थमन्त्रीको दावी। प्रति व्यक्ति आय 1,17,000 पुग्ने।
बजेटले कुल गार्हस्थ्य उत्पादनको 20%को बिन्दु नाघेको छ।
संसदमा पेश गरेको कुनै पनि विधेयक फिर्ता नहुने नेकपा अध्यक्ष दाहालको दावी। सञ्चार मन्त्री भन्छन् विधेयकको विरोधीहरू एनजीओबाट परिचालित।
सगरमाथा सफाई अभियानका क्रममा 11 टन फोहोर सङ्कलन, अझै केही शवहरू रहेको अनुमान।
युरोपेली संघको संसदीय निर्वाचनको मतगणना जारी। प्रारम्भिक परिणाम अनुसार साना दल अगाडि।
र प्रधानमन्त्री कप क्रिकेटमा सशस्त्र प्रहरीको लगातार दोस्रो जित। अर्को खेलमा प्रदेश 3 द्वारा प्रदेश 5 6 विकेटले पराजित।
प्रवाह अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्ष 2075-76 को चाहिँ आर्थिक सर्वेक्षण सार्वजनिक गरेका छन्।
हो सुभाष, र त्यसै गरी अर्थमन्त्रीले आर्थिक सूचकहरू उत्साहजनक रहेको पनि बताएका छन्।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। सरकारले चालु आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ। सोमबार संसद बैठकमा सर्वेक्षण सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक सूचकहरू उत्साहजनक रहेको बताएका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभाको सोमबारको बैठकमा चालु आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण प्रस्तुत गरेका हुन्। खतिवड़ाले आर्थिक वर्षको अन्त्यसम्ममा 7% को आर्थिक वृद्धि कायम हुने उल्लेख गरेका छन्। उनले फागुनसम्म औसत मुद्रास्फीति दर 4.2% रहेको जानकारी दिए। 713 स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुगेको उल्लेख गर्दै बीमाको पहुँच 18% र धितोपत्र बजार सुधार उन्मुख रहेको बताए।
चालु आर्थिक वर्षको फागुनसम्ममा करिब 18% नागरिकहरू बिमाको पहुँचमा पुगेका छन्। धितोपत्र बजार सुधार उन्मुख छ।
चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कलाई आधार मानेर तयार गरिएको उक्त सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति आय 1,17,000 पुग्ने र खर्च 1,55,000 पुग्ने उल्लेख छ। कुल लगानी 29% वृद्धि भई 21 खर्ब 57 अर्ब हुने अनुमान रहेको छ भने कुल गृहस्थ बचतको वृद्धिभन्दा कुल पुँजी लगानीको वृद्धि उच्च रहँदा बचत र लगानी बीचको अन्तर बढ्दै गएको उल्लेख छ।
आर्थिक क्रियाकलापमा भएको विस्तारको कारण प्रति व्यक्ति आम्दानी बढेको छ। कुल गार्हस्थ्य उत्पादनमा भएको वृद्धिसँगै बचत गर्ने क्षमता पनि बढेको छ। धेरै दशक यता पहिलोचोटि आन्तरिक बचतले कुल गार्हस्थ्य उत्पादनको 20%को बिन्दु नाघेको छ।
उच्च लगानीका लागि औद्योगिक तथा पुँजीगत सामानको आयात बढ्दै जाँदा र निर्यातको आकार सीमित हुँदा व्यापार घाटा करिब 9 खर्ब पुगेको उल्लेख छ। उच्च आर्थिक वृद्धि, सामाजिक तथा आर्थिक पूर्वाधारमा भएको लगानी र विप्रेषण आप्रवाहमा रहेको वृद्धिका कारण गरिबी क्रमिक रूपमा घट्दै गएको उल्लेख छ। बैंकको कर्जा विस्तारको तुलनामा निक्षेप परिचालन बढ्न नसक्दा लगानी योग्य पुँजीमा चाप बढेको उल्लेख छ। शोधनान्तर स्थिति ऋणात्मक देखिए पनि राज्यको ढुकुटीमा सञ्चित विदेशी मुद्राले करिब 10 महिनाको आयात धान्ने मन्त्री खतिवड़ाको दावी छ। कुल व्यापार घाटा 8 खर्ब 88 अर्ब पुगेको छ।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले संसदमा पेश गरेको कुनै पनि विधेयक फिर्ता नहुने बताएका छन्। प्रतिपक्षी दल नेपाली कंग्रेसले मिडिया काउन्सिल विधेयक, राष्ट्रिय मानव अधिकार आयोग लगायत 5 विधेयक फिर्ता नलिए संसद बैठक नै चल्न नदिने चेतावनी दिइरहेका बेला अध्यक्ष दाहालले ती विधेयक संसदबाट फिर्ता नहुने प्रश्न पारेका हुन्। कृष्णसेन स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले संसदमा पेश गरिएका सबै विधेयक संसदीय प्रक्रियाबाट पारित हुने र त्यसमा आवश्यक परिमार्जन भने गर्न सकिने बताए।
प्रस्तुत भएका विधेयकको बारेमा म छलफलमा जान चाहेको चाहिँ होइन। विधेयकहरू थुप्रै विधेयकहरू संसदमा छन्, तिनमाथि छलफल चलिरहेको छ, समितिहरूमा छलफल हुन्छ, संसदको फुल हाउसमा छलफल हुन्छ। समाजमा चलेको बहस अनुसार केही परिमार्जन गर्नुपर्ने भए त्यो प्रक्रियागत अनुसार नै परिमार्जन पनि हुन्छन्, पारित हुन्छन्, अगाडि आउँछन्।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार क्षेत्रको समृद्धिका लागि आएको मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई विरोध गर्नेहरू एनजीओ र आइजिओबाट परिचालित भएको आरोप पनि लगाए।
लाई दिनदिनै जीवन्त बनाइदिने अर्को एउटा महत्त्वपूर्ण माध्यम पनि हो। त्यसो भएको हुनाले यहाँ देखा पर्ने पूर्वाग्रह, आग्रह, वस्तुपरकताभन्दा बाहिरको कुरा प्रेस फ्रिडमको विषय हुन सक्दैन।
कार्यक्रममा अध्यक्ष दाहालले पत्रकार तथा लेखक सूर्य थापालाई 50,000 नगद सहितको कृष्णसेन स्मृति पत्रकारिता पुरस्कार र पत्रकार चन्द्रमान श्रेष्ठलाई 25,000 नगद सहित शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार प्रदान गरेका थिए। वर्षा सुरु हुनासाथ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 8 सल्लेरीका बासिन्दालाई पहिरोको पिरोलो सुरु हुन्छ। 2 दशक अघिदेखि झरिरहेको पहिरोले गाउँ नै उठीबास लगाउने अवस्था आएको छ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 8 को सल्लेरी गाउँको तिलखोरिया पहिरोबाट 40 घर जोखिममा रहेका छन्। गाउँ मुनिबाट 2 दशकदेखि झरिरहेको पहिरोबाट चम्पादेवी माध्यमिक विद्यालय समेत जोखिममा छ। पहिरोले हालसम्म 300 रोपनी खेतीयोग्य जमिन बगाइसकेको छ। गाउँ मुनिबाट झरिरहेको पहिरोको कारण वर्षातमा यहाँका स्थानीय आनन्दले सुत्न पाउँदैनन्।
उठीबास लाग्नु लाग्यो। अब यसले चाहिँ अब यहाँ भएको जग्गा जमिनहरू सबै अब पहिरोले सबै हानि नोक्सान सबै क्षति पुर्याइरहेको छ। त्यही माथि होइन हाम्रो अब गाउँको माझोबाट पहिरो यस्तो गरेर अब हेरी तपाईँहरूले देखिराख्नु भएको छ। अब यस्तो गरेर पहिरो गएको छ, यो गाउँै उठीबास लाग्ने भयो।
प्रतिनिधिहरूले नि खै के गर्नुहुन्छ कुन त के भन्नुहुन्छ हो, त्यत्तिकै गइरहनुहुन्छ। पहिरो चाहिँ कहिले रोकिँदैन, यस्तै हो। पहिरो उँभो आगो आगै छ, धेरै भइसक्यो।
2 वर्ष पहिले स्थानीय गोविन्द प्रसाद पौडेलको परिवार विस्थापित भइसकेको छ। पहिरोकै कारण थुप्रै परिवार विस्थापित हुने क्रममा छन्।
3 साल भयो हामी यहाँबाट गएको। अनि जग्गाबारी यही हो। अनि त्यो स्कुलमा दोहोरा सुर्का पछाडि जानु छैन।
तिलखोरिया पहिरो नियन्त्रणका लागि विभिन्न पहलहरू नभएका होइनन्। पहिरो नियन्त्रणका लागि यहाँ करोडौं खर्च भइसकेको छ। वर्षेनी तारजाली लगाउने काम भए पनि पहिरो रोकिएको छैन, जसले गर्दा बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था आएको छ।
केन्द्रीय नेताहरू मार्फत पनि हामीले चाहिँ तपाईँको यो पहिरो रोकथाम गर्नको लागि प्रयत्न गरे। गर्दा भन्दाखेरि पनि तपाईँको हुन सकिराखेको अवस्था छैन। त्यो के भन्छ हात्तीको मुखमा जिरा भने जस्तै अब त्यत्रो ठुलो पहिरोमा जब 20-25 लाख 20-25 लाख भनेर चाहिँ तपाईँको टालाटुला टालाटुला गर्दै गर्दाखेरि त्यसले तपाईँको सार्थक पाउन सकेको छैन।
ओखलढुङ्गा जिल्लाभित्र रहेका ठूला पहिरोको सूचीमा तिलखोरिया पहिरो पनि पर्छ। गाउँमा विकास होइन, यो पहिरो नियन्त्रण गर्न स्थानीयको माग छ। नवराज कार्की, ओखलढुङ्गा।
सुभाष, सगरमाथा सफाई गर्ने क्रममा 11 टन फोहोरहरू सङ्कलन गरिएको छ भने केही फोहोरलाई चाहिँ काठमाडौँ ल्याइएको छ रिसाइक्लिङ गर्नका लागि।
पक्कै पनि प्रभा र 12 जनाको सरसफाई टोलीले चाहिँ सगरमाथा 3-4 वर्षसम्म नियमित सरसफाई गरे भने पूर्ण रूपमा सफाई हुन्छ भनेर बताएका छन्। र यस सम्बन्धी थप खबर। एक महिनासम्म चलेको सगरमाथा सफाई अभियानका क्रममा 11 टन फोहोर सङ्कलन गरिएको छ। 12 जनाको टोलीले सरसफाईका क्रममा 4वटा शव समेत निकालेको छ। सगरमाथामा अझै फोहोर रहेको र 3-4 वर्ष नियमित सफाई गर्नुपर्ने टोलीका सदस्य साङ्गी शेर्पाले जानकारी दिए। सङ्कलन गरिएको फोहोर नेपाली सेनाको ब्यारेक नाम्चेमा राखिएको छ। त्यसमध्ये 4 टन फोहोर पुनः प्रयोगका लागि काठमाडौँ ल्याइएको छ। सन् 2014को हिम पहिरो र 2015को भूकम्पपछि सगरमाथा क्षेत्रमा सरसफाई गरिएको थिएन। अभियानका अगुवा पासाङ शेर्पाले सगरमाथा क्षेत्रमा अझै केही शवहरू हुन सक्ने अनुमान गरेका छन्।
आइसमा घाटको आउँछ त्यो फोहोरहरू पालाहरू चाहिँ अलिकति मान्छेको देखाउनुमा पनि यस्तो रङहरू अलिकति चम्किलो भएर मान्छेले देखिरहने, तर झिक्नु जाँदा पनि बढी आइसलाई थिचेर नसक्ने खालको अलिक अप्ठ्यारो चाहिँ तिनीहरू छ।
यो वर्ष आरोहीहरूको संख्या बढी भएकाले फोहोर पनि बढ्न सक्नेछ। सफाई अभियान नेपाल सरकार, नेपाली सेनाको सफा हिमाल अभियान, नेपाल पर्वतारोहण सङ्घ, सगरमाथा राष्ट्रिय निकुञ्ज, नेपाल पर्यटन बोर्ड र पासाङलामु गाउँपालिकाले संयुक्त रूपमा आयोजना गरेका हुन्। अबको पालो एफन्युज एट बिजनेसको।
सरकारले सोमबार चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ। आर्थिक सर्वेक्षण सरकारले चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कको आधारमा सार्वजनिक गरेको हो। विभिन्न निकायले सार्वजनिक गरेको तथ्याङ्कमा आधारित रहेर सर्वेक्षण प्रस्तुत भएको हो। आर्थिक सर्वेक्षणसँगै सार्वजनिक हुने सार्वजनिक संस्थानहरूको प्रगति विवरण भने जेठ 15 गते सार्वजनिक हुने भएको छ। दुवै प्रतिवेदन एकै दिन सार्वजनिक हुने गरेको भए पनि यसपटक सार्वजनिक संस्थानको प्रगति विवरणको तयारी पूरा नहुँदा 15 गते सार्वजनिक गरिने अर्थ मन्त्रालयले जनाएको छ। प्रतिवेदनमा सार्वजनिक संस्थानको नाफा, सरकारको लगानी तथा प्रतिफल र समग्र वित्तीय अवस्था सहितको विवरण समावेश हुन्छ।
नेपाल राष्ट्र बैंकले 8 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। बैंकले सोमबार एक सूचना मार्फत जेठ 14 गते मंगलबार विकास ऋणपत्र 2082 ग बिक्री गर्न लागेको हो। बोल कबोलको माध्यमबाट बिक्री गर्न लागि सो ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। ऋणपत्र धितोमा राखी ऋण लिन वा दिन समेत पाइने केन्द्रीय बैंकले जनाएको छ। ऋणपत्रको ब्याज भुक्तानी अर्धवार्षिक रूपमा हुने र आर्जित ब्याजमा कर लाग्ने देखिएको छ। बैंकका अनुसार घटीमा 50,000 रुपैयाँ र बढीमा कुल बिक्री गर्न लागि रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न सकिनेछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चन्द नेकपाको बन्दले देशभरकै जनजीवन आंशिक प्रभावित। ठाउँ ठाउँमा बम भेटिँदा सर्वसाधारण त्रसित।
चन्द नेकपाको गतिविधि आतंककारी भएको प्रधानमन्त्रीको ठहर। गृहमन्त्री भन्छन् विस्फोटमा मृत्यु भएका नागरिक होइनन्।
जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन्।
आर्थिक वर्षको अन्त्यसम्ममा 7% आर्थिक वृद्धि कायम हुने अर्थमन्त्रीको दावी। प्रति व्यक्ति आय 1,17,000 पुग्ने।
बचतले कुल गार्हस्थ्य उत्पादनको 20% बिन्दु नाघेको छ।
संसदमा पेश गरेको कुनै पनि विधेयक फिर्ता नहुने नेकपा अध्यक्ष दाहालको दावी। सञ्चार मन्त्री भन्छन् विधेयकको विरोधीहरू एनजीओबाट परिचालित।
प्रेस फ्रिडमको विषय हुन सक्दैन।
सगरमाथा सफाई अभियानका क्रममा 11 टन फोहोर सङ्कलन, अझै केही शवहरू रहेको अनुमान।
युरोपेली संघको संसदीय निर्वाचनको मतगणना जारी। प्रारम्भिक परिणाम अनुसार साना दल अगाडि।
र प्रधानमन्त्री कप क्रिकेटमा सशस्त्र प्रहरीको लगातार दोस्रो जित। अर्को खेलमा प्रदेश 3 द्वारा प्रदेश 5 6 विकेटले पराजित।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 3 पहिलो जित निकाल्न सफल भएको छ। मूलपानी खेल मैदानमा सोमबार भएको खेलमा प्रदेश नम्बर 5लाई 6 विकेटले पराजित गर्दै पहिलो जित निकालेको हो। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 5ले 42 ओभरमा सम्पूर्ण विकेट गुमाएर मात्र 122 रन जोडेको थियो। प्रदेश 5का कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। शुभेन्दु पाण्डेले सर्वाधिक 20 रन जोड्दा सुरज दरालले 18, सन्दीप सुनारले 14 र सौरभ खनालले 13 रन बनाएका थिए। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। प्रदेश 5को इनिङलाई धरापमा पार्न पारस खड्काले उत्कृष्ट बलिङ गरे। उनले 10 ओभर बलिङ गर्दै 3 मेडनसहित मात्र 24 रन खर्ची 4 विकेट लिए। यसैगरी सूर्य तामाङले 3 र नन्दन यादवले 2 विकेट लिएका थिए। जवाफमा 123 रनको विजय लक्ष्य प्रदेश नम्बर 3ले 21.5 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। रित गौतम र रबिन जोशीले राम्रो सुरुवात दिलाए। यी दुई खेलाडीले पहिलो विकेटको लागि 72 रनको साझेदारी गरे। रित गौतम 37 र रबिन जोशीले 35 रन बनाएका थिए। यसपछि ईशान पाण्डे अभिजित 21 रनमा रहँदा अदिल खान अभिजित 12 रनमा रहँदै टिमलाई जित दिलाएका हुन्। बलिङमा अमित खरेल र सिद्धान्त शाहीले दुई दुई विकेट लिए पनि प्रदेश 5लाई जित दिलाउन सकेनन्। यसरी प्रदेश नम्बर 3ले 6 विकेटको जितका साथ दुई खेल पश्चात पहिलो जित निकालेको छ। यसअघि प्रदेश नम्बर 3 पहिलो खेलमा सशस्त्र प्रहरी बल एपीएफसँग हारेको थियो। टियु खेल मैदानमा भएको खेलमा भने सशस्त्र प्रहरी बल एपीएफले सुदूरपश्चिमलाई 3 विकेटले पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। पहिले ब्याटिङ गरेको सुदूरले 37.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 125 रन बनायो। सुदूरको लागि लोकेश बमले सर्वाधिक 30, विपिन रावलले 21 र खडक बोहराले 19 रन बनाएका थिए। बलिङमा अविनाश पोखराले 2 विकेट छारे। जवाफमा 126 रनको सहज विजय लक्ष्य पूरा गर्न एपीएफले 7 विकेट नै खर्चनु पर्यो। 34.4 ओभरमा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफले सुरुवात राम्रो गर्न सकेन। 45 रन जोड्दा 3 विकेट गुमिसकेको थियो। शरद भेसावकर 26 रनमा आउट हुँदा आसिफ शेख 3 रनमा, शङ्कर राणा 1 रनमा र सुमित महर्जन पनि 15 रनमै पेभिलियन फर्किसकेका थिए। यसपछि कप्तान पृथ्वी बास्कोटाले अभिजित 32 र सन्दीप जोराले 22 रन जोड्दा 7 विकेटको नोक्सानीमा एपीएफले लक्ष्य पूरा गरेको हो। यसरी एपीएफ 3 विकेटको जितका साथ लगातार 2 खेलमा जित निकाल्न सफल भएको छ। यो जितमा समूह एमा रहेको एपीएफले 4 अङ्क बनाएको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। भदौ 1 गतेदेखि लागू भयो नयाँ मुलुकी ऐन। त्यसले विवाह गर्ने उमेर 20 वर्ष कायम गरेको छ, तर अझै पनि धेरै बालबालिका उमेर नपुगी विवाह गर्छन्। 17मै गर्भवती, सहयोगको आग्रह। पूर्वी नवलपरासीको पहाडी क्षेत्रमा बालबालिकाहरू गरिबी तथा चेतनाको अभावका कारण 14 देखि 16 भित्रसम्म विवाह गरिसक्छन्। स्थानीय सरकार यसलाई रोक्न बाहिरी सहयोगको प्रतीक्षामा छ।
पूर्वी नवलपरासीको पहाडी क्षेत्र बुलिङटार गाउँपालिकाको भतौरी गाउँ। 17 वर्षीय पद्मा थापा मगरलाई निकै लाज लागेको छ। बोल्न मन छैन। पद्मा 8 महिनाको गर्भवती हुनुहुन्छ। पद्मा 16 वर्ष र श्रीमान 17 वर्षको उमेर हुँदा आफ्नै इच्छाले विवाह गरेका हुन्। बुहारीलाई लाज लागेपछि सासु आमा अघि सर्नुभयो।
छोराले पनि 17 वर्षमै बिहा गरे, बुहारी 16, अनि ल्याएपछि के फर्काउने मिलेन, आफूहरू मिलेर आएको।
पद्मा जस्तै नौमाया सारू मगरले 9 कक्षा पढ्दा पढ्दै 16 वर्षको उमेरमा विवाह गर्नुभयो।
सानो उमेरमा बिहा भएपछि आफूले पाउनुपर्ने अधिकार पाउन पाइरहेछ।
यो गाउँपालिकामा गरिबी छ, चेतनाको अभाव छ। गाउँपालिकाकै अनुमानमा 100 जना बालबालिकामध्ये 30 जनाले उमेरै नपुगी बिहे गर्छन्।
बालविवाहको लागि त नहोस् भन्नकै लागि, बालविवाह घटाउन न्यूनीकरण गर्नको लागि त हामीले बालविवाहलाई विवाह दर्तै दिएको छैन।
पूर्व पश्चिम राजमार्गदेखि करिब 28 किलोमिटर उत्तरी पहाडी क्षेत्रमा पर्ने भदौरी जस्ता क्षेत्रमा बालविवाह रोक्न अझै सशक्त कदम चाल्न आवश्यक छ।
नेपालगञ्ज उपमहानगरपालिकामा करिब 8000 बालबालिका स्कुल जाँदैनन्। किन होला?
स्कुल गइरहेछ कि छैन? के छ?
छैन सर, घरमा समस्या परेर।
कति क्लाससम्म पढ्यो?
6 क्लाससम्म।
अनि अब स्कुल जान चाहन्छ कि चाहन्न?
चाहन्छु सर।
अनि तिमीलाई के समस्याले गएन त्यो स्कुल?
स्कुलको पैसा नपुगेर सर।
मेरो घरको स्थिति चाहिँ खराब छ अहिले। म पनि पढ्न चाहन्छु। म छमा पढिरहेको थिएँ, अहिले 7मा गएको छु भर्खर। अनि यही भर्खर इक्जाम दिएर बसेछु। अनि मेरो बाबा पनि बिरामी हुनुहुन्छ, रुखहरू बेच्छन् मात्रै, अनि त्यसैले मलाई पनि सपोर्ट चाहियो।
राजन र मुस्कान मात्र होइन, बाल क्लब सञ्जाल लगायतका सङ्घ संस्थाको सहयोगमा 2 वर्ष पहिले नेपालगञ्ज उपमहानगरपालिकाले तयार पारेको तथ्याङ्क अनुसार उपमहानगरपालिका क्षेत्रका 4099 बालबालिका अझै पनि विद्यालय बाहिर छन्। विद्यालय भर्ना भएका मध्ये पनि 4060 जना बालबालिकाहरूले बिचैमा पढाइ छोडेका छन्।
उपमहानगरपालिकाको बालबालिकाको स्थिति पत्र 2074लाई अध्ययन गर्ने हो भने 4099 बालबालिकाहरू अहिले पनि विद्यालयको मुखै हेर्न पाएको छैनन्। त्यो मध्ये पनि 4060 बालबालिकाहरू विद्यालय भर्ना भए पनि बिचैमा पढाइ छोडेको अवस्था छ भने टोटल जोड्ने हो भने 8159 बालबालिका अहिले पनि शिक्षाको ज्योतिबाट अहिले टाढा छन्।
बाल क्लब सञ्जाल नेपालगञ्जले यो साता आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका बालबालिकाले गरिब समुदायका बालबालिकालाई विद्यालयमा भर्ना गरेर किताब मात्रै दिएर नपुग्ने बताए।
त्यससँगै कापी, कलम, झोला र पोसाक लगायत अन्य शैक्षिक सामग्री सहयोग गर्न उनीहरूले नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर तथा वडा अध्यक्षहरूलाई आग्रह गरेका छन्। यो आग्रहपछि अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका वडा नम्बर 6, 8 र 13 नम्बर वडाका अध्यक्षहरूले आर्थिक अभावका कारण पढ्न नपाएका बालबालिकाहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अभिभावकहरूमा आफ्ना बालबालिकालाई पढाउनु पर्छ भन्ने सचेतना जगाउन नसक्दा अझै पनि करिब 8000 बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर छन्। ती अभिभावकलाई जागरुक गराउन जरुरी छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।